जसले भन्छ भोलि उस्को तरेर जान्छ दिन, जसले भन्छ पर्सि उस्को घटेर जान्छ बर्सि, जसले भन्छ आज उसैले गर्छ राज। धन्यवाद। एमएनओ कानेपोखरी दोस्रो ऐतिहासिक अधिवेशन खुल्ला घोषणा सत्र कार्यक्रम सञ्चालकज्यू र यसै कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू, गाउँसभा, नगरसभा, वडासभा, टोल सभाबाट पाल्नुभएका अतिथिज्यूहरू र पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, स्वयंसेवकज्यूहरू र कानेपोखरी गाउँबाट पाल्नुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थी नानीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाको तर्फबाट क्रान्तिकारी जुझारु अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। सर्वप्रथम हिजो बन्द सत्रबाट नवनिर्वाचित सम्पूर्ण साथीहरूको 3 वर्ष कार्यकाल सभ्य र भव्यताका साथ रहोस्, सफल कार्यकाल होस् भन्न चाहन्छु। र अब हरेक छरिएर रहेको यो देशको भूमिपुत्रहरू, नस्लमा मङ्गोलहरू को सुनौलो दिन बाजा बजाएर आइरहेको छ। त्यसकारणले गर्दा त्यो बाजा कहिले बजाउने हो भन्ने कुरा अब आउने 84 दिन निर्वाचन हुन्छ। त्यही निर्वाचनको दिन मङ्गोल नेसनल अर्गनाइजेसन मूल घरको माध्यमबाट तपाई हामीले हाम्रो बाजा बजाउनुपर्छ। आजसम्म हामीलाई 463 वर्षसम्म हामीलाई आफ्नै भूमिमा शासित बनाएर राखिदियो, शरणार्थी बनाएर दिनानुदिन सकिरहेको छ। तसर्थ अब हामी एकजुटको विकल्प छैन। अब तपाई हामीले हाम्रो निन्द्रालाई फुटाउनु पर्छ। अब तपाई हामीले रातमा सुतेर देखेको सपनालाई फुटाउनु पर्छ। होइन भने हामीले 463 वर्ष जरा गाडेको शासकहरूलाई उखेल्नुको निम्ति कठिनाइ पर्छ।
आजैबाट यहाँ पथरी गाउँपालिका गाउँसभाबाट 28 जनाको योद्धाहरू जन्मिसक्नु भएको छ। यहाँहरूले यो पथरी कानेपोखरी गाउँसभालाई कसरी चिरेर मङ्गोलमय बनाउने हो भन्ने कुरा अब निर्धारण गरेर अगाडि बढ्नुहुनेछ। आज जति पनि यहाँ चयन हुनुभएको छ, तपाईँहरूको व्यक्तिगत हरेक व्यक्तिले अब तपाईँहरूमाथि प्रश्न गर्छ, किन गइस् त्यहाँ मङ्गोल सङ्गठनभित्र किन गइस्, त्यो सङ्गठन जातिवादी हो, त्यो सङ्गठन विदेशी हो, त्यो सङ्गठन काम लाग्दैन भनेर तपाईँहरूमाथि हरेक व्यक्तिले प्रश्न गर्छ। तर यो सङ्गठन ती भन्ने व्यक्तिहरूले सोचे जस्तो होइन। हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन संयुक्त राष्ट्रसङ्घले 6 वर्ष अध्ययन गरेर यो देशलाई, यो देशको शासकहरूलाई यो सङ्गठन किन दर्ता गर्दैनौ भनेर दबाब दिएपछि यो सङ्गठन दर्ता भएको हुनाले आजसम्म यो देशमा संयुक्त राष्ट्रसङ्घले दर्ता गर भनेर दर्ता गरिएको सङ्गठन हो यो। त्यसै कारणले गर्दा चान्चुने सङ्गठनभित्र हामी छैनौँ। हामीले लडेको लडाइँ वैज्ञानिक छ, हामीले लडेको लडाइँ अकाट्य छ, हामीले लडेको लडाइँ निश्चित छ। भोलिको दिनमा हाम्रो आउने भावी सन्ततिहरूलाई मालिक बनाउनु पर्छ भने हाम्रो भावी सन्ततिहरूलाई यहाँको यो भूमिको र हाम्रो भावी सन्ततिहरूको भाग्य रेखा कोर्नु छ भने अब तपाईँ हामीले अघि नै मैले भनिसकेँ, हाम्रो मध्यरातको निन्द्रालाई चाहिँ अब टुटाएर अगाडि बढ्नुपर्छ। त्यसकारणले गर्दा समयको पाबन्दी छ, म धेरै बोल्न चाहिनँ। यसो भन्दै फेरि पनि बन्द सत्रबाट चयन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै कानेपोखरी गाउँपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, यो माटोको माया छ भने हाम्रो भावी सन्ततिहरूको भविष्यको चिन्ता छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक विकल्प नरहेको तपाईँहरू समक्ष राख्दै जति पनि योद्धाहरू आज यहाँ चयन हुनुभएको छ, तपाईँहरूको कार्यकाल 3 वर्ष कार्यकाल एकदम तगडाका साथ, खरो साथ मङ्गोलमय बनाउनुको निम्ति अगाडि बढोस् भन्ने कुराहरू शुभकामनाको माध्यमबाट दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।